बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराजजी?
एकदम।
अब भीम रावलले के नयाँ पार्टी खोल्ने भएर नि त
बुद्धि पलाएर भन्ने समाचार आएको छ।
पेलिएर
गैर कम्युनिस्ट पार्टी खोल्ने रे क्या, पिएचडी गरे पछाडि बुद्धि आएछ, कम्युनिस्ट यो देशमा काम छैन भन्ने कुरो थाहा पाएछन्। गैर कम्युनिस्ट पार्टी खोल्ने भनेपछि यतिका वर्ष कम्युनिस्ट बनेर होइन मार्क्सवाद लेनिनवादको व्याख्याता भीम रावलले त्यसबाट राज्यको उन्नति छैन भन्ने कुराको जानकारी प्राप्त गरेको हुनाले पिएचडी गरेपछि बुद्धि आयो, गैर कम्युनिस्ट पार्टी खोल्छु रे भनेर खुसीको कुरो हो। तर यतिखेर पार्टी खोल्नु भनेको चाहिँ पुतली सडकमा सटर भेटाएँ भनेर पसल थाप्नु जस्तै हो।
अब सहकारी तपाईँहरूको किताब पार्टी यस्तै हुन्छ नि, अध्यक्षकै ठेगान नहुने।
पसल छ रे भन्ने पनि थाहा पाउँदैन, त्यो चोटा ग्यारेज खोले जस्तै हो।
कहाँ गयो सायद तपाईँहरूको खुल्ला किताब?
अब निर्वाचन आयोग कार्यालय
त्यहीँ थन्क्यो।
त्यहाँ जम्मा लाएर राखेको छ,
ए गाह्रो रहेछ।
चेक काटेर आएको दिन झिकेर लिएर जानु पाउनुहुन्छ भनेको छन्।
त्यही पनि फेरि केही साथीहरू चाहिँ पार्टी खोलौँ पार्टी खोलौँ भन्छन् क्या मान्छेहरू। पार्टी नै नयाँ खोल्ने, पार्टी सबै पार्टी खोल्ने मात्र होइन, राजनीति नै सबभन्दा फाइदाजनक पेसा रहेछ यो देशमा, होइन?
हो,
अनि सहकारी ठगी प्रकरणमा पक्राउ परेका भरत जङ्गम बा चाहिँ त्यो रकम बुझाएर छुट्नु भयो अरे मिलापत्र गरेर। अनि रवि चाहिँ त्यसरी छुट्न मिल्दैन?
मिलापत्र मिल्छ नि अहिले त्यो अध्यादेशमा रकम मिलाएर तेरो तारो गरेर हिसाब मिलाएर निस्किन पाइन्छ,
अनि उनको भागमा कति पऱ्यो हो त्यति तिर निस्कन पाइन्छ त्यसो भए?
पाइन्छ। अहिले पैसा लागू नगर्ने भनेको छ, किन भनेदेखि नत्र त जनता छोराले पैसै नपाउने भयो त।
त्यसमा सहकारी ठगी लागु हुँदैन? अनि सङ्गठित अपराध, अनि सङ्गठित अपराध,
केही पनि लाग्दैन। मिलापत्र भने पछाडि सक्यो, सबै सक्यो, सबै जहाँ मिलापत्र भयो त्यस पछाडि काहीँ केही पनि गर्नु पर्दैन।
अनि सम्पत्ति शुद्धिकरण। त्यसो भए त कति करोड दाबी छ उहाँ त? 4 करोड मात्रै होइन र सहकारी ठगीमा?
उनको होइन, उनलाई 4 करोड हो नि त्यो त सहकारीको पैसा हो नि त। जिम्मेवार को को हो उनको आफ्नो भागमा पर्ने बराबरको दायित्व बराबर बुझाए हिँडे। त्यो जम्मै तिर्नुपर्छ भनेर एउटाले तिर्ने भनेदेखि अरूले चाहिँ खाएर हिँड्ने त के? उनलाई सम्पूर्ण अरूको उठाउने अधिकार दिनु पऱ्यो कि उनले सबैको ऋण म तिर्दिन्छु, अब मेरो सहकारीका जम्मै छोडिदियो भन्नु पऱ्यो। अरू दुईवटा पक्राउ परेका पनि छुट्नुपर्छ फेरि।
होइन, जसले जाहेरी हाल्यो उसको मात्रै तिरी पुग्ने रहेछ नि त फेरि,
जाहेरी हाले ए त्यो त अब बालकुमारी हत्याकाण्ड 12 जना कि 15 जनाले मुद्दा हाल्यो, तिनले मात्र जात दिन पाउने भनिदिएर 2 जना मरेनन्।
त्यस्तै हो नि त।
त्यस्तो हो नि, जसले निवेदन दियो त्यसैले भने, अनि पछाडि पूरक निवेदन हाले पछाडि सबैले दिन पाउने भन्ने फैसला बेलुका आयो, दिउँसै मान्छे केटाहरू गइहाले के।
भनेपछि अब यो आउन लागेको अध्यादेशले चाहिँ रबिलाई छुटकारा उन्मुक्ति दिने देखिन्छ।
रबिको सहकारी ठगीमा परेदेखि, सहकारी ठगीमा त रवि पर्ने नि ठाउँ नै छैन। मेरो भागमा आएको जति जम्मै दिनु भने पछाडि त उसको भागमा पर्दैन, अनि के दिनु नि उसले?
उनको भागमा पर्दैन।
पर्दै पर्दैन नि। गोर्खा मिडिया प्रणालीमा गएको पैसाको ग्यालेक्सी फोके टेलिभिजनको दायित्वमा आएर दायित्वको तत्कालीन अवस्थामा कार्यरत हुँदाखेरिको दायित्वको सेयर होल्डरको नाताले 15% त्यो किसिमको छानबिनै भएको छैन अहिले। त्यसमा प्रक्रिया अगाडि बढेको छैन।
मैले सबै कुरा बुझेँ क्या सर, तर जीवी राई चाहिँ कुन दुनियाँमा छन्? यो पृथ्वी लोकमा छन् कि मर्त्य लोकमा छन् कि पाताल लोकमा छन् कि होइन स्वर्ग लोकमा छन् कि कुन लोकमा छन्, यो कुरा चाहिँ बुझिनँ क्या सर।
कसरी बुझ्नु हो? प्रज्वल शमशेर जबरा जहाँ छन् ती छन्
अमेरिका
होइन, उनी पनि त कुनै एउटा ठाउँमा त्यो देशको कुना गएर अल्झेर बस्या त हुन् नि। अहिलेको अच्युत कृष्ण खरेल के गर्दैछन्?
होइन, सुन्नु न, अब जीवी राईको चाहिँ तत्कालीन गृहमन्त्री रवि लामिछानेसँग दैनिक सम्पर्क छ भनेर बोल्ने तिनै काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा होइन, जीवी राईलाई चाहिँ भगाउन, जीवी राईलाई लुकायो भनेर आरोप लगाए रबिलाई कतिले। त्यति बेला रबिले पक्राउँदैछु पक्राउँदैछु भन्दै थिए, लोकेसन भनेर चाहिँ भाग्न सजिलो गराए भने। त्यति मात्रै होइन, अस्ति भर्खरै चाहिँ गृहमन्त्री रमेश लेखकले उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट ल्याउने तयारीमा हामी छौँ भन्नुभयो। त्यस पछाडि त्यो अर्को समितिको, त्यो छानबिन समितिको सभापतिले के भन्नुभयो भने आकाशमा भए पनि पानी मुनि भए पनि हामी छर्दैनौँ, सहकारी ठगलाई लिएर आउँछौँ भन्नुभयो। जीवी राईलाई किन नल्याएको भनेको अहिलेसम्म? अनि फेरि मलेसियाको कानुन पढाउनु भएको थियो त्यो के अरे विश्वप्रकाश शर्मा भन्नेले।
त्यो नल्याउन नल्याएको, त्यो नल्याउन ल्याएको, त्यो पढाएर त त्यो जति भनेर हुन्छ कार्यान्वयन नगरे पछाडि हाम्रो संविधानमा पनि औषधि उपचार पैसै बिनाले औषधि उपचार नपाएर मर्नु पर्ने छैन भनेर लेखाएको छ मौलिक हकमा, होइन? खानै नपाएर भोक भोकै मान्छेले बाँच्नुपर्ने छैन, बस्नुपर्ने छैन, त्यसको लागि राज्यले व्यवस्था गर्नेछ भनेर लेखाएको छ।
मौलिक हकमा होइन, कुनै पनि जनताको छोरालाई शिक्षाको आफ्नो क्षमता अनुसारको शिक्षा हासिल गर्नलाई पैसाको कारणले, आर्थिक कारणले गर्दाखेरि उसलाई शिक्षाबाट वञ्चित गराइने छैन भनेर लेखेको छ। त पढ्न पाइन्छन् गाउँले छोराले? भोकै मरेन गाउँले, उपचार नपाएर सहकारीमा भएको पैसा झिक्न नपाएर मरेर मरेका मान्छेको लास होइन घाटातिर लिएर जाने ठाउँमा जुलुसतिर लिएर गएको देख्यौँ हामीले।
त्यो त राष्ट्रिय सहमतिमा झोक्याइएको कुरा हो होइन। अब उनीहरूको सांसदहरूको तलब भत्ता सुविधाको सन्दर्भमा ऐन बनिसक्यो, अब त्यो चाहिँ ऐन नबनाएको भएर नदिने भने अरे, अनि फेरि कतिपय सन्दर्भमा दिने भनेको कुरा पनि सबै स्टन्टबाजी मात्रै हो भनेर अब वीर हस्पिटलकै डाक्टरले भन्नुभयो हिजो मलाई, म पो छक्क परेँ होइन। तर जीबी राईको सन्दर्भमा त अस्ति भर्खरै काङ्ग्रेसका यस्ता जल्दो बल्दो युवा नेताहरूले बोलेको, अनि त्यही कुरा आज चाहिँ किन लागू हुँदैन क्या सर? यो कुरा मैले बुझिनँ क्या सर,
कसरी लागु हुन्छ र? त्यो भन्नका निम्ति भनेको त्यो अहिले मलाई युट्युबमा नि त्यही हो नि, के बिक्छ त्यो बोल्दिनु न दाइ भन्छन् धेरैले।
कस्तो भन्न, जे पनि भन्न पाइन्छ त, म त भन्दिनँ है तपाईँलाई।
तपाईँले पनि भन्नुहुन्न त, भन्ने मान्छे छैन नि यहाँ।
तर एउटा
कतिपय त्यही बोल्ने मान्छे छन्, एउटा च्यानल गयो भने एक थरी कुरा गर्ने, अर्कोमा जाँदा आफू पनि त्यस्तै भइरहेछ है।
तर तपाईँ पनि त्यही हो, यहाँ आयो भने रविको सपोर्ट गर्नुहुन्छ, उता गयो भने रविको
रविको सपोर्ट होइन, अर्कोमा गएर विरोध भने जस्तो होइन। मैले यथास्थिति भनेर जाने हो। त्यो शब्द कति बेलाको टिकटक काट्दाखेरि रविको सपोर्ट जस्तो देखिन्छ, कतिमा विरोध जस्तो देखिन्छ। हिजो एउटाले रवि भने मुसो हो भनिदिएको थिएँ होइन, मलाई खुब मारीगाली गर्दै थियो। मैले धनसारमा राखेको मुसो भनेको थिएँ,
के मुसु भने
काङ्ग्रेस र एमाले बिउको धान राखे, अब भगारीमा हालेको मुसो हो रवि लामिछाने भनिदिएको थिएँ मैले होइन। मरेर कुहियो भने नि जम्मै ढुँडी परिहाल्छ, बिउ उम्रिँदैन होइन। जिउँदो भयो भने भुस मात्र बाँकी राख्छ, दाना खाइहाल्छ होइन। त्यस पछाडि बिउ उम्रिँदैन। अब दाँत भाँचेर जिउँदो राख्ने उपाय खोज्नुपर्छ यिनले भनेर भनिदिए हो।
त्यो दाँत भाँच्न अहिले लाग्यो,
अनि दाँत भाँच्न लाग्यो हुन अहिले
त्यही त होइन। अब यत्रो सहकारी पीडितहरू रोइरहेछन्, कराइरहेछन्, बिचरा जाने ठाउँ छैन होइन, बस्ने ठाउँ छैन, सुत्ने ठेगान नभइकन सहकारीको पैसा पाइन्छ कि भनेर काठमाडौँमा भौतारिरहेका छन्, कसैले एक पैसा पाएका छैनन्।
पाउँदैन।
अनि यही समितिले सिफारिस गरेको रहेछ 5 लाखभन्दा मुनिकालाई तत्काल चाहिँ दिने होइन, बचतकर्ताको पैसा फिर्ता दिने, के एउटा सहकारी प्राधिकरण के के भन्ने बनाउने, अनेक थरी गर्ने चाहिँ
बनाइसके, अध्यादेश ल्याइसके, बन्यो आयो होइन, पैसा दिने पनि भए, तर जनताले चाहिँ नपाउने भए।
ए बन्यो अब किन?
अब समस्याग्रस्त सहकारीबाट 5 लाखसम्मका बचतकर्ताहरूको पैसा फिर्ता गराउने प्राधिकरणको काम। समस्याग्रस्त सहकारीमा पैसा भइकी लाल। तपाईँले र मैले सूर्य थापाको प्रतिवेदन पढिहाल्यौँ। सञ्चालक आफैले 70देखि 90% 95%सम्म पैसा चलाएको छ। सञ्चालक जेलमा बस्ने, सहकारीमा पैसा छैन।
तर सुन्नु न, त्यो प्रतिवेदन चाहिँ तपाईँ र मैले जति पनि कसैले पनि पढेको छैन है, तपाईँ र मैले पढ्दा पढ्दै अल्छी लाएर छोड्यौँ होइन, तर त्यति पनि कुनै नेताले चाहिँ पढाएर हिँड्छ कि
छोड्या सप्तै लाउनु पर्ने छ अनि के? त्यो त्यत्रो पैसाको त्यहाँबाट
त्यो पढ्ने भने चाहिँ एउटा सूर्य थापा मात्रै जस्तो लाग्यो कि मलाई।
सूर्य थापा र टङ्क दाहाल रे, सूर्य थापाले भनेको थियो। दुईजनाले डिटेलमै पढ्या, हामीले सारांशमा हेऱ्या होइन, हामीले व्याख्यात्मक टिप्पणी पनि गऱ्यौँ होइन, त्यतिसम्म लिएर गएको थियो। अब 2 वर्षभित्र पैसा दिने रे समस्याग्रस्त प्रहरीलाई प्राधिकरणमा अधिकार लिएर आउने रे। यो आज आएको अध्यादेश 10 वर्ष ढिला जन्मियो। दुर्योधनले 22 महिना ए होइन 9 महिनाको गर्भमा 22 महिना गिरेमा गर्भमा बस्या हुनाले युधिष्ठिरभन्दा कान्छो भएको हुनाले महाभारत युद्ध भयो। यो अहिले आएको अध्यादेशमा आएको त्यो सिस्टम यो 2071 सालमा आउनु पर्थ्यो युवराजजी, 81 सालमा आयो। 10 वर्ष ढिला जन्मिया बच्चो, 10 वर्ष गर्भमा बस्या बच्चो कस्तो सम्बन्ध निक्लेला?
त्यत्रो मल भएको, के के बिल्डिङ भएको सहकारीले त एक रुपियाँ पैसा फिर्ता दिन सकेन भनिरहनु भएको छ सिभिल सहकारीको कुरा गर्दाखेरि। अब अरू सहकारीले के देलान्?
सिभिल सहकारी छ त्यत्रा घरहरू हाउसिङमा उसैको होइन, गुण कोअपरेटिभ उसैको हाउसिङ होइन,
जति भए पनि दिन सक्ने अवस्थामा छैन अरे,
कहाँबाट दिनु नि?
सबै मर्गेजमा छ भन्ने कुरा।
भयो त्यही त हो, अहिलेको पनि हुने त्यही त हो नि। अब झन् त अहिलेको यो अध्यादेशले वित्तीय व्यवस्थापनमा झन् ठुलो पहिरो ल्याउनेवाला छ। कर्जा सूचनामा लिएर गएर सहकारीले पनि त्यो सहकारीको ऋणीले पैसा तिरेको छैन भने उसलाई ब्ल्याक लिस्टमा राख्न पाउने भयो। कर्जा सूचना केन्द्रमा लिएर जानु भने ब्ल्याक लिस्टमा जानु हो। अब ब्ल्याक लिस्टमा त्यो मान्छे अहिले ब्ल्याक लिस्टमा परे हुनाले बैङ्कको पैसा बजार जान सकेका छैन।
भोलि सहकारीको शुद्ध ब्ल्याकलिस्ट थपिए पछाडि झन् बैङ्कबाट पैसा चलाउने मान्छे अयोग्य हुन्छन्। जसलाई पैसा चाहिँदैन त्यसको ब्ल्याकलिस्टमा नभएर त्यो फ्रेस भएर काम के, खातामा पैसा राख्ने मात्रै हो त्यसले। अनि जसको ऋण तिर्नु पर्ने छ उसले कमाउनु नपाउने भए पछाडि साहुले चाहिँ पाउँछ के? मेरो भनाइ त्यो।
ठिकै छ।
त्यसकारण ऋण तिर्ने मान्छेले ऋण तिर्ने समयावधि र कमाउने अवसर पाउनुपर्छ। अनि उसबाट त्यो पैसा असुल उपर हुन्छ, उसले कमाएन तिर्ने हो, साहुले पाउने हो। अनि बचतकर्ताहरूको पैसा अड्केको पैसा उनीहरूले चलाउन पाए पछाडि जनताको हातमा पैसा जान्छ अनि बजारमा उनीहरूसँग पर्चेसिङ पावर बढ्छ, अर्थात् क्रय शक्ति बढ्छ जनताको, अनि बजार चलायमान हुन्छ। बजार चलायमान भए पछाडि मात्रै अनि व्यवसायहरू सञ्चालनमा आउँछन्। व्यवसाय सञ्चालन आए पछाडि मात्र ट्याक्स सिर्जना हुन्छ र राज्य बलियो हुन्छ, जनता पनि सन्तुष्ट हुन्छन्। त्यो मोडालिटीमा जान पर्ने। अब जम्मै कारबाही गर्ने 5 लाख र 15 लाख अनि 7 वर्ष र 3 वर्ष जेल भनेर राखिदिए पछाडि अनि जेल भइदिन्छ, पैसा तिर्दैन।
त्यही त,
जेलबाट निक्लेर हिँडिसके पछाडि गाउँले पैसा सिद्धियो, ऊ गाउँले नदियो भने घर अर्को ठाउँ घर बनाएर बस्छ। अब पोखरा बसे पनि त आनन्दै आउँछ, मान्छेकै भिड चाहियो हो, किनेर खाना पाइहालिन्छ, चोटेमा सामान ल्याइदिइहाल्छन् पैसा तिरेपछि। अझ अहिले त के अरे पठाएर अनलाइन अर्डर हुन्छ, अनलाइन अर्डर गरे पछाडि 4 तला माथि उसैले बोकेर ल्याइदिन्छ, सिद्धियो काम,
4 तला माथि नै ल्याइन्छ है।
ल्याइदिइहाल्छ नि। के खाने, मिठो भएन भने त्यहीँबाट फर्काइदिनु पाइन्छ,
मिठो भएन भने
भएन भने फर्काइदिने
त्यस्तो नै पाइन्छ।
पाइन्छ। अब के कमेन्ट गरिदियो भनेदेखि अप्ठ्यारो, उसले सेवाग्राहीको सेवा गर्न थाल्छ। त्यसकारण देशको हालत झन् दर्दनाक अवस्थामा पुर्याउने भए होइन। यो मोडालिटीबाट पैसा अब 2 वर्ष प्राधिकरण गठन गर्ने, अब सिओ नियुक्ति कसलाई गर्ने? दिगम्बर झालाई अहिलेको हटाइदिए, सब पदमुक्त भए आजबाट सहकारी बोर्डका सदस्यहरू गयो छ नि।
सहकारी बोर्ड भन्ने थियो, के गर्थ्यो त्यसले, के गर्थ्यो?
त्यसले त्यही सहकारीमा छानबिन गर्ने, 2-4 पैसा छामछुम पार्ने, बलि भर्ने, घर फर्किने गर्थ्यो।
अब अर्कोले पाउने भए।
अब त्यसको सिओ बनाउनलाई त्यसको रेट चाहिँ कति हो? अस्तिको ज्वाइँ साहबको जतिभन्दा त त्यत्रो त पर्दैन, अलिक सस्तैमै पाइन्छ। धितोपत्र बोर्डको भन्दा त सस्तै हुन्छ होइन। अब दिगम्बर झालाई फेरि भ्याउँछन् कि गर्न सोध्नुपर्छ, नभए कंसाकार छन् कि थन्कार राखे कंसाकारलाई,
कंसकार त भित्र गइसक्यो त।
नभए ऊ सजाय काटेर निस्किसक्यो होला नि त खड्काजी ऐल निगमको
खड्काजी त बाहिरै होइन र अहिले,
बाहिर झन् के सजायबाट निस्किसके, के गरे त्यसले
अरू पनि छन् नि, अरू पूर्व अख्तियारका आयुक्तहरू पनि छन् नि।
छन्। दिप बस्नेतको पनि के अरे त्यो अर्को पाठक थियो नि त एकजना,
सुन्न, राजनारायण पाठक,
राजनारायण पाठक, तिनीहरू होला नि त खर्च दिएर आउन सक्ने सिओ बनाएर
जसले खर्च दिनु सक्यो उसले गर्ने त हो होइन। सुन्नु, अब कुरो चाहिँ के भने तपाईँले सुनको उसमा होइन भन्सारमा चाहिँ कम गर्नुपर्छ भन्नुभएको थियो, सरकारले भन्सारको दर कम गर्यो होइन,
गर्यो। अहिले
त्यही भएर सुनको भाउ लत्त घट्यो होइन।
घट्यो, घट्दै घटेको
अब यो सुनको कुरा गर्दाखेरि सुन चाहिँ हाम्रो क्या टिआइए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सुन कारखाना जस्तै लाग्थ्यो क्या मलाई। कहिले 1 किलो सुन समात्यो भन्छ, कहिले 2 किलो समात्यो भन्छ, कहिले 33 किलो भन्छ, कहिले कति रे 61 केजी भन्छन्, कहिले 100 केजी भन्छन्। अब मलाई चाहिँ के लाग्थ्यो भने ओहो यहाँ चाहिँ सुनको फ्याक्ट्री रहेछ क्या हो, यहाँबाट चाहिँ कसरी सुन चाहिँ त्यो फलामै सुन भएर निस्किने हो कि जस्तो लाग्थ्यो क्या। कुरो चाहिँ के रहेछ भने वाइट बडीको सन्दर्भमा अमेरिकाको अदालतले जुन फैसला गर्यो नि, एकजना दीपक शर्मा र एआर कोर्ट विरुद्ध अमेरिकामा जुन मुद्दा दर्ता भएको थियो त्यसमा चाहिँ नेपाली अफिसियलहरूले चाहिँ कसरी डाटा लिक गरे, इन्फर्मेसन लिक गरेर तपाईँको वाइट बडीको प्रोक्योरमेन्टमा कसरी चाहिँ घोटाला गरे, त्यस पछाडि त्यो घोटालाको सन्दर्भमा चाहिँ विशेष एउटा स्पेसल पर्पोज भेहिकल बनाएर आयरल्यान्डमा चाहिँ पैसा ट्रान्सफर गरियो र त्यो आयरल्यान्डको कम्पनीले कसरी नेपालका कम्पनीहरूलाई चाहिँ नेपालका व्यक्तिहरूलाई चाहिँ युएईमा इस्टाब्लिस एउटा कम्पनी र हङकङमा इस्टाब्लिस अर्को कम्पनीमा चाहिँ कमिसन ट्रान्सफर गरे भन्ने कुरा खुलस्त क्रिस्टल क्लियर पठाएको छ।
छ पक्ष
यद्यपि अब त्यो राइट टु प्राइभेसीको हिसाबले होला, त्यहाँ कसैको नाम कोट गरिएको छैन, तर प्रकरणहरू र आएका समाचारहरू ट्याली गऱ्यो भने बुझिन्छ।
मजा
नेपालमा चाहिँ अख्तियारले मुद्दा केमा चलायो भने कति टन ल्याउनु पर्ने, त्यसमा कति टन कम भएको भनेर टनको हिसाबले मुद्दा चलायो, जम्मा 1 अर्ब चान्चुनको मुद्दा चलायो।
चलायो।
जबकि त्यहाँ चाहिँ तपाईँको झन्डै झन्डै 10-12 मिलियन डलर त तपाईँको यो उनै दिएको छ है, यो कमिसन पैसा नै दिएको छ। अनि त्यो हङकङमा बाट सुन किन आउँछ भनेको त अनिखेरि त्यो कमिसनको पैसा पो यता आउने रहेछ कि जस्तो लाग्यो मेरो मनमा क्या, त्यो मनमा झलिक्क बल्यो होइन।
40 एक
अनि त्यो युएई दुबईबाट चाहिँ किन सुन आएको आइ गर्छ, त्यहाँ त सुनको कारखाना छैन होइन, त्यहाँ त दुबईमा त तेलको फ्याक्ट्री पो पाइन्छ होइन, सुनको फ्याक्ट्री त पाइँदैन, त्यहाँबाट किन सुन आउँछ भनेको त यही कमिसनको पैसाहरू त्यताबाट यता आउने रहेछ क्या।
पैसा ल्याउनलाई गाह्रो हुने भएछ, सुन किन्ने, सुन किनेर सुन यहाँ आइपुग्छ। हो हो,
अनि फेरि मैले प्रेम राईले बोल्या सुने, आजकल त कमिसनको पैसा विदेशमा लेनदेन हुँदो रहेछ भनेर बोल्या सम्झेँ होइन। यो सबै सम्झिँदाखेरि सुन कसरी नेपाल फुत्त फुत्त आउँछ होइन, अब टिआइए चाहिँ सुन कारखाना हो कि जस्तो लागेको थियो, होइन रहेछ, त्यो त कमिसनको पैसा पो सुन आउने रहेछ जस्तो लाग्यो सर।
त्यो तपाईँलाई मैले पहिल्यै भने होइन त भने, यो सुन काण्डमा तिनवटा दलहरूले बाउको अंश खाए गरेर खाएका छन्। दुबईबाट आउने सुन एमालेको, हङकङबाट आउने सुन माओवादीको, सिनामङ्गलको कमिसन काङ्ग्रेसको। मैले पटक पटक भनेको छु त त्यो होइन। हाम्रो पछि जन्मिया भतिजो छ एउटा काभ्रेको ज्वाइँ साहब,
अनि अब त्यो टेरामक्सको पनि पैसा हङकङतिर तिरेको छ, तिर्न पर्ने लेबनानको कम्पनीलाई, त्यहाँ किन तिरेको भने पछाडि त्यहाँबाट कमिसन बाँड्न सजिलो हुने होला।
एकदम एकदम
अनि यस्तो काममा चाहिँ अख्तियारले चाहिँ हात हाल्नु पर्दैन भनेको सर।
कसरी हात हाल्छ? अख्तियारकै भाग राखेको हुन्छ। स्टिकरमै त्यो सबै त्यो विकल्प पौडेल र हाम्रो वैकुण्ठ अर्यालको त्यो मात्र राख्नुहोस्, त्यो सालको 100 त्यो 38 करोड छपाउने भनेको छ। 38 करोडले पुग्दै पुग्दैन, चुरोटमै टाँस्न पुग्दैन। 38 करोड थानले चुरोटमा मात्रै थान्न पुग्दैन एक वर्षमा, कहाँबाट पुग्छ?
के भने
बियरको सिसी नै पछि लगाउनु पर्छ, रक्सीको सिसी नै पछि लगाउनु पर्छ, चुरोटको बट्टै पछि लगाउनु पर्छ। त्यो स्टिकर अन्तशुल्कको स्टिकर ऊ त्यहाँ चुरोटको बट्टामा हेर्नुहोस् त काहीँ छ भने।
अन्तशुल्कको स्टिकर त्यस्तो हुन्छ?
अनि के त नि, ल पढ्नुहोस्, मैले ऐन प्रोग्राम देखाउनलाई किनेको थियो चुरोट होइन, हिसाब गर्नलाई, त्यसमा छ यो स्टिकर, उयो बारकोड सहितको
के कति
उयो स्टिकर, यो थान 39 पैसामा पहिला छपाएको, पछाडि विकल्प पौडेल र वैकुण्ठले भएर 89 पैसामा छपाएको, 50 पैसा थपेर एक थानको 1 रुपियाँभन्दा नि सस्तो हो, 89 पैसामा छपाएको।
एक रुपियाँमा
यो छपाउँदाखेरि 38 करोड थान छपाएको। यो 38 करोड थानमा त्यो छाप्ने बेलाको रेटमा खाएको त मात्रै मुद्दा चल्या हो। यो 38 करोडले यो देशमा 3 लाख 4 लाखवटा पसल छन् चुरोट बिक्री गर्ने, एउटा पसलले जम्मै ब्रान्ड गरेर दिनको 10 बट्टा बेच्छ। 5 लाख इन्टु 10 बट्टा भने कति हुन्छ? 5 लाखलाई 10 बट्टा गरे पछाडि 50 लाख बट्टा हुन्छ दिनको।
दिनमा, दिनको
अनि चुरोटमा मात्रै अनि 38 करोडले कसरी पुग्छ? दिनको 50 लाख भने महिनाको 15 करोड भयो। अब रक्सीका जम्मै बोतलहरूमा यो स्टिकर चाहिन्छ, अन्तशुल्कको स्टिकर नलाइकन बजार जाँदैन।
होइन, यो उकाएर फेरि
बियरहरूकोमा जम्मैमा किन उकाएर टाँस्छन् यो?
टाँस्छन्
यो त एउटाले टाँस्न जाँदाखेरि पनि 250 रुपियाँ पैसा जस्ताको तस्तै टाँस्न जानु पर्यो। कम्पनीभित्र गइन्छ र कम्पनी पठाउँदैखेरि 5 लाख थान पठाउने भने पछाडि त्यहाँ 9 लाख थान लिएर जान्छन् क्या। भूकम्पमा राहत बाँड्ने भनेर तिरपाल किन्दाखेरि चाहिँ 50,000को बिल बनाउँछन्, तिरपाल चाहिँ 20,000को ल्याउँछन्, 20,000 थान होइन, बाँडो सिद्धियो। यो चाहिँ पैसा आउने भए पछाडि 5 लाख थान भित्र दिँदाखेरि 9 लाख थान भित्र पठाइदिन्छन्। जम्मैमा टाँस्नुपर्छ, 4 लाख थानको बाढी खाऊ।
तर त्यो टाँस्ने त त्यही हुन्छ होइन, मतलब फ्याक्ट्रीमै बाहिर हुन्छ होइन।
अन्तशुल्कको लागि ठुला करदाताको अगाडि नै राखिदिएको छ। हो, 3 निम्ति अनिखेर करोड खुवाएर जानुपर्छ नि त त्यहाँ। तपाईँको अख्तियारमा जाने व्यक्तिलाई प्रमुख भएर जाने व्यक्तिले मन्त्रीलाई दिने घुस यो स्टिकरको कारणले फ्याक्ट्रीहरूले दिन्छन्, बुझ्नु भएन? स्टिकर मात्रै मिलाइदिनेहरूले फ्याक्ट्रीहरूबाट दिन्छन्। जस्तो म तपाईँलाई एउटा उदाहरण भन्छु, 2 करोड रुपियाँ पैसा हेटौँडा सिमेन्टको जिएम बन्नलाई चाहियो भने शिवम सिमेन्टको साहुले 2 करोड दिने, अनि हेटौँडा सिमेन्टमा को जिएम भएर आउने हो, ऊ आए बापत हेटौँडा सिमेन्टलाई डिस्टर्ब गराएर शिवम सिमेन्टलाई 4 करोडको मनी अवसर दिलाइदिने हो। यो उदाहरणका लागि भने है, फेरि मैले नजिकै भएर भनेको, यो ठ्याक्कै मिल्न गयो भने संयोग मात्रै हुनसक्छ, संयोग होइन धेरै पटक मिल्छ, संयोग धेरै पटक पर्न सक्छ। यो मैले भनेको कुरो संयोग मात्रै हुनसक्छ।
तपाईँको कुरा त म बुझ्दै बुझ्दिनँ, आधा त बुझ्दै बुझ्दिनँ।
जनताले कति बुझ्नुहुन्छ होइन?
होइन, त्यो यिनीहरूबाट अख्तियारको मान्छे जाने बेला जस्तो प्रहरीमा बढुवा हुँदाखेरि हाम्रो दिपकलाई सोधे हुन्छ, भित्र छन्, बाहिर निस्केपछि हात काटिएका चक्रलाई सोधे हुन्छ, अनि बाउन्डनहरूलाई सोधे हुन्छ, मरेर गए चरेर घैँटे यिनलाई सोधे हुन्छ। डिएसपी भन्दा मास्तिरको बढुवा हुँदाखेरि आर्थिक लेनदेन गर्ने प्रहरीहरूले, लेनदेन गर्नेले है, फेरि सबैले होइन, आर्थिक लेनदेनमा बढुवा हुनेहरूले गुन्डाहरूबाट पैसा उठाउनलाई लगाउँथे। अरे त्यसले गुन्डाहरूले पैसा उठाइदिए, उनको प्रोडक्ट उसले दिने, उनीहरूले चन्दा उठाइदिएर उसलाई लगिदिने, उसले घुस दिएर ऊ बढुवा खाने।
अरे मात्रै
अरे नभनेदेखि त फेरि सार्वजनिक क्रम लाग्छ,
गाह्रो छ हो
गाह्रो छ नि त। हेर्नुहोस् है, ए परेन तपाईँको यो केसहरूको यताउति जम्मै चिरफार गर्नलाई पूर्व डिआइजीहरू अहिले बाहिर निस्केका सबैहरूको बसेर व्यथिति चाहिँ के के हो के हटाउँ भनेर अहिले छलफल गरेर नयाँ नोटिस निकाल्नु पऱ्यो भनेदेखि त उहाँहरूले अनुभव बताइहाल्नुहुन्छ नि, कत्रो कुरो छ र। ए त्यहाँ भएको प्रहरी चाहिँ तपाईँको सन्तुष्ट छ भने जम्मै जम्मै सन्तुष्ट छ प्रहरीहरूको त्यहाँ गएर मान्छेले यो व्यथिति देखेर, त्यो दुराशा देखेर होइन, त्यसबाट प्रकाण्ड पीडित भएर यी कहिले सिद्धिएलान् भनेर बाहिर निस्किने मान्छे नै छन्। सबैलाई सम्पत्ति मात्रै चाहिँदैन नि त। त्यो के अरे अर्थशास्त्रमा भन्छ नि त, कार्ल मार्क्सले के मार्सलले भने जस्तो, मार्सलले भने जस्तो पैसा आउने मात्रै काम गर्नु भन्छन्। रबिन्सनले आएर कहाँ पैसा आउने मात्रै काम गरेर हुन्छ, दया मायाले खर्च पनि गर्नुपर्छ भन्न थाले होइन। अनि यस्ता यस्ता कुराहरू अगाडि बढ्दै जान्छ नि। अब दुई चारजना अर्थविदहरूको त नाम बिर्सिसकेँ मैले होइन, आफैलाई अर्थविद भन्न थालेँ मैले, अब वास्तविक अर्थविदहरूको त नामै बिर्सिन थालिसकेँ, धेरै वर्ष पनि त।
अब के ओली सरकार ढल्न आयो हो त सर? के यो के म बुझिरहेकै छैन, राजनीति कतातर्फ जाँदैछ, अब के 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 आइरहेछ कुराहरू होइन, के हो सर?
एकदम एउटा कुरो के छ भने मलाई पनि शङ्का लागेको छ, सरकार यति चाँडो नढल्न पर्ने हो होइन, ढल्न नहुने पनि हो, किनभनेदेखि ओली यतिकै बदनाम भएको धेरै मन पर्थ्यो मलाई होइन। र सरकारले अधिवेशन बोलाउन नसक्नु, अध्यादेशबाट काम सुरु गर्नु, 15 दिन सहकारी के हुन्छ, 2 वर्षभित्र पैसा दिने रे, 2 वर्षभित्र पैसा दिने भने त 2 वर्ष त कुर्नु पऱ्यो, अर्को वर्ष पनि पैसा त पाउँदैनन् मान्छेले, त्यो नपाउनेलाई अहिले लिएर आउनु किन?
होइन, सहकारीको पैसा फिर्ता पाउने भनेको घोषणापत्रमा मात्रै हो जस्तो लाग्यो तपाईँले भनेको कुरा चाहिँ।
एकदम त्यो त आगामी निर्वाचनको घोषणापत्रमै हो। हाम्रो पार्टी, हामीले नयाँ पार्टी खोल्यौँ अथवा हाम्रो पार्टी एक्टिभ भयो भनेदेखि म पनि राख्छु, घोषणापत्रमा राख्छु, हाम्रो पार्टीलाई बहुमत दिएमा तपाईँहरूको सहकारीको बचत फिर्ता हुनेछ भन्ने हो। तर जितेर गए पछाडि चाहिँ मिल्दैन है, फेरि हार्यो भने चाहिँ दिने नै हो।
हार्यो भने त कसो दिने?
कहाँ दिन्छन् यिनले? कस्तो कुरो गरे यिनीहरूले दिन्छन्? यिनीहरूले त्यही खाना निम्ति यो विधेयक लिएर आए, यो विधेयकले फिटी काम गर्दैन, यसले धनधाराशाही बनाउँछ, आम जनतालाई 2 वर्षसम्म सडक नआउने बाटो मात्र छेको यसले
थुमथुमे आयो,
थुमथुम्याउने हो र आशा राखिदियो नि त, आगो गोलबेडा भाउ आउँछ भनिदियो,
जनता छोरा चाहिँ मरिरहने है सधैँभरि,
त्यो त मरिहाल्यो नि। त्यो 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 के त्यो जन्मेकै त्यसै गरी कोही दुःख गर्न जन्मिया हुन्छन्, कोही गरी खान जन्मिया हुन्छन्, कोही लुटी खान जन्मिया हुन्छन् होइन। अब पारस जन्मियो सर्लक्क लिएर घर ज्ञानेन्द्रको घर जन्मदैछ अब हुनु पऱ्यो नि अहिले जन्मको कर्म।
हाम्रो त्यस्तो कर्म छैन।
हामीले त्यो अहिले जन्ममा राम्रो सत्यकर्म गरे भए पो अनि त्यस्ता परिवारमा झ्यापै जन्मेर आशै काटेर गर्थ्यौँ त। हो त्यसलाई के अरे हाम्रो
भनेपछि रवि सहकारी ठगी प्रकरणमा जोडिँदैनन् तपाईँको हिसाबले होइन? रवि
सहकारी ठगीमा रविको नाम आउँदैन, सङ्गठित अपराधमा यिनीहरूले भ्याउँदैनन्, सम्पत्ति शुद्धिकरणमा पऱ्यो भनेदेखि जनताले पत्याउँदैनन्, त्यसमा पत्याउँदैनन्।
जनताले पत्याउँदैन।
अब अहिले जम्मैको चाहिँ नजान्ने, उसको मात्रै 4 करोड हेर्न त गएर अनि रविलाई मात्रै सिद्ध्याउन गरे भने पछाडि त जेलैमा हाले पनि जेलभित्रैबाट रेशम चौधरीको भन्दा डबल भोट लिएर आइहाल्छ नि यार,
रबिलाई जेल हाल्यो भने जेलभित्रैबाट भनेपछि 6 सिटको 12 सिट ल्याउँछन्,
भित्रबाट डबल भोट लिएर आइहाल्छ नि। 12 सिट अहिलेको
5 सिट होइन त उसको रेशम चौधरीको, अनि रेशमको डबल भनेपछि 10 सिट,
हो होइन भने रेशम चौधरीको भोटको डबल भने नि।
त्यो त अलिअलि ल्याएको होला नि।
अनि त्यो मैले पनि त हिसाब मिल्ने गरी नै भनेको छु नि। त्यो कस्तो तपाईँले त्यो मान्छेको प्रविधि देख्नु भएको छैन। रवि लामिछाने केही गरी यिनीहरूले त्यो टुङ्गोमा नपुर्याइकन खतमै हो भन्न सकाएनन् भने नि 12 लाख भोटरले बिहे गर्छन् भनेको छु मैले। 24 लाख हुन्छ, चुनाव आउन 2 वर्ष लाग्छ, 32 लाख पुग्छ, थप्छन् नि जनता।
सुन्नु, एउटा सिरियस कुरा क्या सर, अब तपाईँ भन्नुहुन्छ 20 खर्बको नेपालको ट्याक्स रेभेन्यू हो, ट्याक्स रेभेन्यू उठाउने मात्र जिम्मा मलाई दियो हो भने नेपालको सार्वजनिक ऋण एक वर्षमा तिर्दिने गरी म जिम्मा लिन्छु भन्नुभएको छ।
5 वर्षमा, एक वर्षमा 5 खरबका दरले तिरेर पन्साएर पन्साइदिन्छु।
5 वर्षमा पन्चाइदिनुहुन्छ। तपाईँ त्यसो भन्नुहुन्छ। अब माननीय ज्ञानबहादुर साई के भन्नुहुन्छ भने 30 खर्बको अर्थतन्त्र हो होइन, 30 खर्बको ट्याक्स रेभेन्यू उठ्न पर्ने हो भन्नुहुन्छ। अब हामीसँग पैसा छैन, हामी चाहिँ कहिले एडिबी, कहिले वर्ल्ड ब्याङ्क, कहिले आइएमएफ होइन, कहिले बिआरआई, कहिले एमसिसी ताकिरहेछौँ। अस्ति प्रधानमन्त्रीज्यू चाइना गएर चाहिँ 9 अर्ब के आउने भन्ने कुरा सुने पछाडि त अझ कति मान्छे यहाँ खुसी भएको थियो, 9 अर्ब चाहिँ अब अनुदानमा आउने भयो भनेर। हुन त चाइनाले 1 खर्बभन्दा बेसी चाहिँ मुखले दिइसक्यो अरे होइन, पैसाले दिएको छैन अरे भन्ने कुरा आयो।
त्यो त पाउँछस् भनिदिएको छ।
तर कमिसनको कुराहरू यसो हेर्दाखेरि हेर्नुहोस् है, साउथ अफ्रिकामा र तपाईँको नेपालमा बेचेको दुईवटा जहाजको मात्रै फाइन, उनीहरूले चाहिँ प्रफिट तपाईँको इलिगल्ली 24 मिलियन डलर चाहिँ उनीहरूले प्रफिट गरे भन्ने कुरा आयो, त्यो एआर कोर्ट र दिनेश शर्मा भन्ने मान्छेले। र अमेरिकाको कोर्टले चाहिँ उनीहरूलाई 55 मिलियन डलर फाइन गर्यो। त्यो 215 मिलियन डलर जुन दुईवटा वाइड बडी किन्नको लागि खर्चिएको थियो नेपाल सरकारले, नेपाल सरकार ग्यारेन्टी बसेर सञ्चय कोष र नागरिक लगानी कोषको जनताको पैसा कति पैसा रहेछ त नेपालसँग? आज तपाईँको बैङ्कबाट राष्ट्र ब्याङ्कले दिनौँ पैसा तानिरहेको अवस्था छ। पैसा तानेको
जनताले ऋण लिएर नगर होइन, बैङ्कहरूसँगको पैसा 3% ब्याजमा बैङ्कहरूबाट यिनीहरू राष्ट्र बैङ्कले रिपो उठाइरहेछ होइन। त्यसपछि गएर त्यो रिपोमा जम्मै रकम उठाएको छ, त्यो पैसा लिएर गएर सरकारले भत्ता र तलब बाँडेर खर्च गरेर सिध्याइदिएको छ। अहिले बैङ्कको रिपो उठाएको हुनाले सार्वजनिक ऋण जम्मा 26 देखिएको हो। त्यो रिपो तिर्दा दिन बैङ्कले रिपो उठाएर लिएर गएको, राष्ट्र बैङ्कले त्यो तिर्या दिन खतराकै 35 खरब ऋण पुग्छ।
215 मिलियन डलर त पोखरा एयरपोर्ट पनि रहेछ हेर्नुहोस् है।
हो,
अनि हाम्रो यत्रो पैसा यहाँ हुँदा हुँदै पनि हामी 9 अर्ब अरूले दिँदाखेरि यो भ्रष्टाचारको जालो मात्रै तोड्ने हो भने पनि कसैसँग ऋण माग्नुपर्छ जस्तो चाहिँ देखेन क्या मलाई चाहिँ।
एक वर्षभित्र ऋण माग्ने हो र भने सहकारी बन्द, म चाहिँ आफूले निर्णय गर्ने ठाउँमा हुने हो भने सहकारी बन्द गरिदिन्छु। सहकारीको भन्दा जनताले फ्यासिलिटी त्यसको दुगुना राम्रो कम्फर्टेबल फ्यासिलिटी दिन्छु, दुगुनाले दिन्छु म।
ब्याङ्कमा पाइरहेछन् नि,
क्रेडिट कार्ड जनताको गोली हानेर मऱ्यो भने पछाडि 10 लाख रुपियाँ पैसा दिनुहुन्छ, जिउँदो मान्छेले 2 लाख रुपियाँ दिएर त्यसले खान्छ?
त्यो त दिइरहेछ ब्याङ्कले।
सुन्नुहोस्, होइन सुन्नु न, अहिले लोन बोकेर जानु पऱ्यो नि त, ऋण बोकेर जानु पऱ्यो नि, कागज बोकेर जानु पऱ्यो नि, दुनियाँ गर्नु पऱ्यो नि त। किस्तालाई फोन आउँदैन, 10 लाखसम्म ऋण लिनलाई धितो चाहिँदैन, किस्तालाई फोन आउँदैन। सिस्टम एप्रोचमा आउँछ राज्य, 500 र 1000 नोट हटाइदिने बित्तिकै, सिङ्गल एकाउन्ट बनाउने बित्तिकै। कस्तो कुरो गरे, भन्सार छलर लिएर आएर सामान बेच्नु सक्दैन। तपाईँ अहिले भक्तपुर जिल्लामा तपाईँले रिचार्ज कार्ड मात्र बेच्नुलाई टेलिकमसँग एग्रिमेन्ट गर्नुभयो भने नि, अझ मोबाइल ब्याङ्कलाई बन्द गरेर दिने हो भने नि, तपाईँ महिनाको भक्तपुर जिल्लाबाट मासिक करोड रुपियाँ पैसा कमाउन सक्नुहुन्छ रिचार्ज कार्ड मात्रै बेचेर। जम्मा 1 रुपियाँ नाफा आउँछ तपाईँलाई, 29 रुपियाँ पैसा नाफा खान्छ त्यो बिना घुनपुतली बिनाको। तपाईँको पेट्रोल खर्च लाग्छ, जाने खर्च लाग्छ, अपरेटिङ खर्च लाग्छ, बिना लगानी 29 रुपियाँ खाने।
कसले? राज्य
शेरचन्द ओली बस्ने संस्थाले, सिंहदरबारले 15% सेवा शुल्क, 13% भ्याट, 115को 13% हिसाब गर्नु न,
होइन। अनि 100 रुपियाँ हाल्यो भने त 90 रुपियाँ पो आउँदो रहेछ आजकल त। के हो 90 कि कति चान्चुन आउँ मात्रै आउँदो रहेछ।
98।
होइन होइन, अस्ति मैले पर्खनुहोस् है त, यहाँ मेरो मेसेजै छ, म मेसेजै हेर्छु, पर्खिनुहोस् है, किन नचाहिँदो कुरा बोल्नु। अस्ति मैले यहाँ उ गरेको होइन, हालेको, तर कम
तपाईँले 500 हाले भए 490 आउँछ।
त्यही त 490 त्यस्तो आयो क्या, 10 रुपियाँ।
हो, त्यही हो, 10 रुपियाँ खायो भने उस गयो त्यो बिचरा, त्यो अहिले त्यो रिचार्ज बेच्नेहरूले खाने पैसा हो त्यो। हेर्नुहोस् है, कार्डलेस भएर। अनि अर्को सरकारले त्यो खाइदिन्छ। अब तपाईँ विचार गर्नुहोस्, यो देशमा मोबाइलको सङ्ख्या कति
1000 रुपियाँ हालेको 980 मात्रै आउँछ।
हो?
10 रुपियाँ तपाईँ 2% अब झ्यार्लापै काट्ने हो, 2% काट्छ भने।
ए
अनि तपाईँको म भनौँ तपाईँलाई त्यो 2% त तपाईँको यो सर्भिस गर्नलाई त्यो चार्ज काटे, त्यसमा अर्को तपाईँले पैसा कति तिरेको छ थाहा छ?
भन्नुहोस् न। अह
15% सेवा शुल्क,
त्यो पनि उठाउँछ।
अनि त्यस पछाडि 13% भ्याट।
ए
तपाईँले यो लिएर गएर टेलिकममा पैसा 1000 हालेर बिल लिएर आउनु न, ती थाहा भइहाल्छ नि तपाईँको कति पैसा जम्मा गरे भनेर। तपाईँले पाउने फेसिलिटी त त्यहाँ हो नि त,
ल ठिकै छ, यी विषयमा फेरि पनि कुराकानी गरौँला।
होइन? यो त अब तपाईँको 25 खरब बराबरको बनाएर अब 4वटा कुरा चाहियो भनेर त सडकमा निस्किन्छु। आज पनि मैले आज 24 खरब रुपियाँ पैसा ठेका लिन्छु भनेर ड्यू मिडियामा गीत गाएरै हिँडे हो।
होइन अहिले चिसो छ, अहिले चिसो छ, अहिले ननिस्किनु, अलिक घाम लागेपछि निस्किनु। अहिले योपालि सुन्तला पनि त्यति राम्रो आएको रहेछ, अमिलो अमिलो छ। अर्को पालि अलिक बेटर पनि आउला होइन। अनि बदाम खाँदै सुन्तला छडाउँदै अनि जानुपर्छ आन्दोलनमा।
आन्दोलन के जाने खोइ, एक्लै हो होइन? माइतीघर गयो भनेदेखि त्यहाँ 20-50 जनाले देख्छन्, बरु तपाईँकै भिडियोमा आयो भने नि 10,000ले त हेर्छन् हेर्छन्।
तर के ओली बाले भने समृद्ध नेपाल सुखी नेपाली त को आकाङ्क्षा त पुरा भएको जस्तो लाग्यो क्या मलाई। तपाईँ हेर्नुहोस् है, हिजो होइन अस्ति कोटेश्वर महोत्सव थियो, बाफ्रे त्यहाँ तपाईँको झन्डै 8-9 बजीतिर पनि त्यो कन्सर्ट हुँदाखेरि मान्छे कति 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 मान्छे कति।
मैले पनि देखा हो, मैले पनि देखा हो।
अनि यता टुँडी खेलमा पनि महोत्सव थियो, त्यहाँ कति कति। आज लोसारको छ होइन, लोसारमा त्यस्तै होइन। अस्ति के भयो, सोन निगमको कन्सर्ट भयो, त्यहाँ मान्छे त्यस्तै। एनपिएल 18,000 भन्दा बेसी दर्शक झन्डै झन्डै 10-15 दिनसम्म होइन। त्यो हेर्नुहोस् न, काहीँ मान्छे कमी नै छैन।
त्यो तपाईँलाई भन्नुहुन्छ
ऊ ओलीको कार्यक्रममा हिजो मात्रै होइन। अनि सुन्नुहोस् न, कति खुसी छन् जनता। कोही आउँछ नि त आन्दोलनमा आऊ भन्यो भने, आन्दोलनमा आऊ भनेर तपाईँ जानु, ब्यानर बोकेर जानु भने तपाईँ एक्लै हुनुहुन्छ।
त्यो मात्रै एक्लै हुन्छ। अनि म सुन्नु खुसी छन्, ह्याप्पी छन्।
अनि यत्रो जनता खुसी छन् होइन। अनि युट्युबमा कराउने मान्छे र युट्युबमा कराउने मान्छे र युट्युब चलाउने मान्छेलाई मात्रै खास यो देश चाहिँ समृद्ध भएको नदेखा रहेछ कि।
अर्को कुरो म भनौँ, अर्को पनि नदेखे मात्रै हो। अनि अर्को कुरो तपाईँलाई थाहा छ देशमा कति आनन्दको पिपुल छ भन्ने कुरो? भोलि बिहान 11 बजेर 7 मिनट 19 सेकेन्ड गए पछाडि तपाईँ भृकुटी मण्डप जानुहोस्। भोलि बिदाको दिन होइन नि, भोलि मङ्गलबार हो नि। त्यो भृकुटी मण्डपका त्यो खुल्ला चौरपट्टि त्यो एक्सपो देखाउने ठाउँ छ नि त, खुल्ला ठाउँ, त्यो खुल्ला ठाउँपट्टि कुर्सी राखिदिएका छन् जम्मै होटलहरूले, 200 देखि 300 छन्। बस्ने ठाउँ पाए मारिदिनु जम्मै घाम ताप्न आएको मान्छे, दिउँसै फुर्सद पाउने भने पछाडि त्यहाँभन्दा सुखी को? रोजगार थियो भने त जानु पर्थ्यो होला। एकचोटि त एक मनले यसो भने 2500 उडे भन्छन् दिनको, 3000 नउडाइकन मान्छेले काम नपाउने भयो भन्टा नि
3000 नै उडिसके, 3000 उडि।
होइन, 3000 उडे र पनि भृकुटी मण्डप खाली त्यस्तो, कन्सर्ट बनाउने त्यस्तो।
महोत्सव त्यस्तै, आन्दोलन त्यस्तै। अब के आन्दोलन होइन, पार्टीको चाहिँ आन्दोलन।
तपाईँले अहिले अनुभव गर्नु हो। तपाईँलाई मैले लिएर गएको होइन चुनावमा, मैले हरेक पसलमा गएर म मेरा कुराहरू राख्छु, तपाईँहरू सुन्न आइदिनुहोस् भनेर पसलै पछि मैले निम्तो गरे हो। उम्मेदवार आफै गएर पढ्नु कोही आयो।
कति आएको रे भोट?
त्यस पछाडि मैले एकजना मान्छेलाई बोलाएर तिमी काङ्ग्रेस भनेर मुख छाड्न थालेको, मुख छाडे भिडियो तपाईँले बनाएको भिडियो भाइरल, टिकटक वालच्याल, भोट 380, तिनवटा घरको 80वटा बाहिरको, 100 पुग्न 17 पुगेन। काभ्रे जिल्ला जिन्दाबाद। अब यस्तो हो, मैले त्यो पनि थाहा पाएँ। अब खाजा खान छिरे भनेदेखि जसले 45,000 रुपियाँको खाजाको पैसा 45,000 भयो भने 45,000 तिर्नेलाई 45,000 भोट आयो। म 100 रुपियाँ पनि चिया नखाउनेलाई 100 रुपियाँ 100 पनि भोट आएन, चियाको पैसा 100 रुपियाँ पनि नदिने भएको हुनाले मेरो भोट आएन।
होइन, नेपालमा बस्ने युवाहरू सबै खुसी होइन, विदेशमा बस्ने युवाहरू सबै दुखी, विदेशी हुनु परेको छ। त्यही भएर हाम्रो भिडियो विदेशका मान्छेले हेर्दिने होइन।
तिनी दुखी छैनन्, तिनी दुखी छैनन्, तिनीहरू त्यो यो हामीले दुःखका कुरा व्यथितिका कुरा गरिदिइराखेका हुनाले तिनीहरू दुखी भएर अनिखेर तिनीहरूले हामीलाई कमेन्ट गरे हो। तिनको खर्च टर्या छ। वास्तवमै पीडामा परेका, छलिएर गएका, अध्ययन नभएका, अनि एउटा कामले गएका अर्को ठाउँमा परेका, अनि कम्पनीहरूले अब सबै ठाउँ सबैलाई राम्रो हुँदैन नि, त्यस्ता खाले मान्छेहरू चाहिँ वास्तवमा ती मान्छे पीडित छैनन् भन्नु भएन, एउटै डलैमा हाल्नु भएन। नत्र ह्याप्पिनेस उनीहरू नै छन्, कमाइको आधारले ह्याप्पी भएका छन् उनीहरू, होइन। मैले छोरालाई मेरो बुढीले भन्दै थिइन् होइन, के भने थाहा छ, त्यहाँ गुन्द्रुक र भटमास पकाउनु पर्यो भनेर सिकाइदिनु भन्दै थियो, हालेर पठाइदिएको थियो। मम्मीजालाई सिकाउनु ला। अब मेरो छोरो त्यो पकाउनलाई भनेर भिडियोमा गरिराख्या, छिटो गर्नु आमा, छिटो गर्नु मम्मी, छिटो गर्नु भनौँ, किनभने काममा जानु छ भनेर। ए है, तँलाई काम पनि खाना बनाउनलाई पनि आफैले सिकाउनु पर्ने, मैले यहाँ पकाएर खुवाउँदा कति सजिलो भयो त्यो त है छोरो, कति दुःख पाइस् नि भने होइन।
माम पनि।
अनि काममा नि जान्छु भने यहाँ त काम गर्दैन थिइस् नि भने डलर ल्याउनु न, डलर दिने भए त गरिहाल्छु नि भन्थ्यो क्या डलर। अनि त्यो डलरमा कन्भिन्स हुन्छ मान्छे, अनि त्यो डलरलाई नेपाली मूल्यमा अझ कन्भर्ट गर्छ, अझ सेटिस्फाई हुन्छ। नेपालमा कति खान्छ अरे मास्टरको तलब भने 50,000 भन्छ, अनि एक हप्तामा मात्रै अस्ट्रेलियामा काम गर्ने मान्छेले $500-700 कमायो भने होइन, $700 कमाउने बित्तिकै त उसको 50,000 भयो नि त। ए यसको महिना कमाइ त मेरो हप्तैमा हुन्छ भनिहाल्छ उसले होइन। हप्तैमा $1,000 कमाउने रहेछ भनेदेखि त यहाँको अधिकृतलाई हाँकिहाल्यो हानिहाल्यो
यी एउटा कुरा चाहिँ के जोड्नै पर्ने भयो क्या, पहिला क्या 2010 पछाडि स्मार्टफोनको बाढी नै आयो।
भन्नु न।
त्यो स्मार्टफोन चाहिँ त्यति बेला मोटोरोला नोकिया त्यति चाँडै ट्रान्जिसनमा गएन। पहिला मोटोरोला होइन, तपाईँको सोनी एरिक्सन होइन, अनि पछि आइफोन आयो होइन। आइफोन आए पछाडि त लगभग लगभग स्मार्टफोनको बाढी नै आउन थाल्यो। एन्ड्रोइड फोनहरू त यसरी बाढी आयो कि तपाईँको थेगी नसक्ने भयो। अझ नेपालको सन्दर्भमा कुरा गर्ने हो भने त नेपालमा के के मोबाइल के के मोबाइल नामै थाहा थिएन कि, कोहीको ली फोन रे, कोहीको मी फोन, कोहीको एच फोन होइन, तपाईँको के हुवाई, अनर होइन,
नोबिया होइन, अर्को नोबिया थियो, एमआई के के अब ती होइन, एमआई कार
एमआई, कार्बन के के होइन। अहिले तपाईँ त्यसको खोज्न जानुभयो भने त्यो एन्टिक पिस पनि भेट्नुहुन्न, अधिकांश ती सबै बन्द भए।
अह भए
अहिले नेपालमा के छ भने विद्युतीय सवारी साधनको बाढी आएको छ। हेर्नुहोस्, कम्पनीको नाम पनि कहिले नसुने, आयो नि रे, यो नि रे, के के हो के के हो के के हो, बिवाइडी होइन, अब तपाईँको यो के चाङ्गन रे छाङ्गन होइन, अलिअलि प्रोनाउन्सिएसन गर्नु पनि डङफ्याङ रे होइन, के के हो के के हो, अनेक थरी ल्याएका छन्, बेचा छन्, ल्याएका छन्, बेचा छन्। फेरि नेपाली कस्तो भने आलु ल्याउने किनिदिने रहेछन् होइन, गोलबेडा ल्याउने किनिदिने, पिँडालु ल्याउने किनिदिने, के आलुदेखि पिँडालु सबै किनिदिने है।
भोटिया बदाउँ भयो भने अझ हारालो छुन्छ।
अनि त्यो ल्याएको मध्ये पनि तपाईँको झन्डै 2.5 दर्जन जति त बन्द भइसकेको छन्। हेर्नुहोस् त,
अब त्यसले मोटर पार्ट्स चाहिँ पाउँदैन भोलि पर्सि।
यो नेपालमा ल्याउँदाखेरि अनि सरकारले एउटा तपाईँको भेहिकल ल्याउँदाखेरि, इलेक्ट्रिक भेहिकल ल्याउँदाखेरि यो यो मापदण्ड पुरा गर्नुपर्छ, यस्ता यस्ता चिजहरू भयो भने चाहिँ हाम्रो चाहिँ तपाईँको रोड वर्दी हुन्छ, अनि पेट्रोल भेहिकल ल्याउँदाखेरि यो यो ल्याउँदाखेरि चाहिँ हाम्रो रोड वर्दिनेस हुन्छ भन्ने चाहिँ मापदण्ड केही पनि हुँदैन।
अनि नेपाल सरकार जिन्दाबाद।
जताबाट हुन्छ कर आएपछि उनीहरूले जे पनि बेच्न दिने रहेछन् है।
त्यो इजाजत लिन गएका दिन फाइल यसमा प्रक्रिया पुगेको छैन, प्रक्रिया पुगेको छैन भनेर पालले प्रक्रिया हालिदिने बित्तिकै ल्याइदिइहाल्ने हो नि त।
त्यही त अहिले बिवाइडी संसारभरि तपाईँको उलियो होइन, अरू गाडीहरू स्ट्रगल भइरहेछ होइन। अब इभन अस्ति त न्युज के आयो भने यो सिजी कम्पनीले ल्याएको पनि नेटा भी जुन थियो त्यो पनि चाहिँ बन्द भयो म्यानुफ्याक्चरिङ भनेर आएको थियो। पछि फेरि उहाँहरूले कता कताबाट के के गरेर विज्ञप्ति पनि जारी गर्नुभयो। अहिले पछि चाहिँ हामी फेरि एक वर्षपछि प्रड्युस गर्छौँ भन्नुभयो होइन। अब यस्तै अरू अरू कम्पनीका अनेक थरी गाडी आइरहेको छन्। कन्ज्युमरलाई के छ, कुन सस्तो छ, कुन राम्रो छ भन्ने भन्दा पनि मान्छेलाई आफ्नो बजेट कति फ्रेन्डली छ त्यो अनुसारले किनेका छन्।
कहाँ त्यो अनुसार मात्रै छ। सँगैको साथीको त्योभन्दा कम म हो, त्यसरी चाहिँ किने होइन। भुइँजाला घर बनाउँदाखेरि त गाउँमा मान्छेले त अलागा भयो हुन्थ्यो भनेदेखि बस्दै नबस्ने त दुई तले घर 2.5 तले घर रङ लाएर छोडिदियो हाम्रो गाउँमा। मेरो गाउँमा तपाईँलाई कहिले भोलि पर्सि कहिले जाउँ
तपाईँ जहिले लानु त
ल भोलि नै जाउँ। हेर्नुहोस्, मेरो गाउँमा अहिले 80वटा घर छन्, 80वटा घर छन्, 120वटा मात्रै कोठा अकुपाई छ।
एउटा कुखुरा सहित बनाउने भए, एउटा कुखुरा सहित बनाउने र बाइकमा तेल आउने हो भने त म त दौडिहाल्छु।
कुरो त त्यसलाई दह लाग्यो भनेदेखि तपाईँ जाने भए त त्यसलाई दह लगाइहाल्छ नि, गाउँमा पाइहालिन्छ। अब उसको दिन के कतिखेर भन्ने कुरो ध्यान नभएको दिन भयो होइन, आयु लिएर जन्मिया चिज हो त्यो होइन। 6-7 महिना बाँचिहाल्यो उसलाई चाहिँ त्यहाँभन्दा लाइफ होइन गाँडो भइसकेको छ, त्यो बेर लाउँदैन, त्यो चाहिँ मुक्ति पायो उसले।
मुक्ति दिने होइन। ल, thank you very much Bodhraji.
हस्त नमस्कार।